हो, नत्र त यो बाँकी हुँदैन।
हुनुपर्ने हो।
उसलाई
खै यसले पुग्छ कि हेर त, खै यसले पुग्ने भयो?
यसले के पुग्छ?
पुग्दैन।
सोलो डोलो घुमाउनु पऱ्यो नि, फेरि डालो समाउनुले खोज्छ।
अलिकति चुरो रहेछ
एक भित्ताले नपुग्ने।
है। एक मिटर भने 1.5 मिटर चाहिने रहेछ। ल, 1.5 मिटर भयो भने टक्क हुने रहेछ। 1.5 मिटर लिनु पठाउनु पऱ्यो।
यसलाई यहाँनिर बुवा बाँधिदिनु पऱ्यो। चाहिन्छ होला यो त। यसलाई त यसले गरे नि हुन्छ।
पुग्छ जस्तो छ, पुग्छ पुग्छ।
पुग्छ हो।
ए यसरी हालेपछि हेर त, ठ्याक्कै पुग्ने रहेछ।
ल भइहाल्यो।
यसलाई पुग्ने त यही भयो ल है। अब यहाँबाट अलिकति उध्यो भने यसलाई पुगेपछि पुगिहाल्यो।
पुग्यो।
पुगिहाल्यो। यो चाहिँ यसलाई भित्र बियर दिने भनेर तुन्तुरो देख्ला भनेर लिएर आइदिएँ। के गरेछ नि नातिले? समात्यो भने माया गरेछ, राम्रो बानी गरेछ है। सुन न, यसलाई त्यहाँ बिजोडा खोलिदिएर खान लगायो भने दौडेर आएर भाँडा समात्न आउँछ, के खाइदियो भनेर लिएर अँ
त्यार। ए अब यिनीहरूले दिन लाग्यो भने यसलाई माथिबाट खुर्सानी ल्याएर दिन्छु।
त्यहाँ खान्छ कि भनेर यसरी चुच्चो हालेर यसो यसो उठ्यो कि चिसो भएर।
सपना देखिरहेको छु, निद आएको। राति नसुते, अहिले निद आएको छु। आएर भात खाएर
मैले सुत्यो भने चाँडै नआएँ नि, म पनि सुत्छ तिमी पनि सुत्छौ भनेर। अनि म चाँडै नआएँ। म अनि एकछिन पल्टेर निदा त होइन, पल्टेर बसी बाबुले पल्टिन दिन्छ, बाबु स्कुलबाट घर बसेर दिनु मलाई न्याङ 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 गरेर आउँछ।
नो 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 गऱ्यो। भवत भवत भिक्षामी देही।
भाइले अल्झ्यो, यसरी राख्दो रहेछ उसले, यसो गरेपछि त अल्झिहाल्छ नि। यो त अब यहाँबाट झिक्नुपर्छ।
यहाँनिर यस्तो सुर्किनी हालेर सिलाउनु पर्थ्यो, अनि सुई सुई तलको सिलाउने, अनि यहाँ डोरी बान्ने लाउने हो नि।
कहाँ यो लाउने हो र?
अनि यसलाई खोल होइन त, अनि यसलाई त सोलो खोल भने नि मैले।
खोल हो, यसलाई यसरी खोल गरिदियो भने यसो गऱ्यो भने एउटाले पुग्ने। बाबुको लुगा के
यो त बाबुको हो नेपाल।
नभए यो डालाडुली टालाटुली के के बनाउने बनाउने, अनि यसलाई लिएर आउने हो कि अर्को कि के?
होइन, यो बिग्रिन्छ नि त फेरि। पहिला बाबुको लुगा बनाऊ, पहिला बाबुलाई कत्रो हो त, कति चाहिन्छ नाप्नु पऱ्यो नि त।
बाबुको लुगा त चिर्ने त हो नि। यहाँ चाहिँ यस्तो हुन्छ क्या, यो यहाँसम्म माथि छ कपडा खेर नजाने, माथि नलग्छ। यसरी यसरी यो यहाँ लाने, अनि यो आधा ठ्याक्कै काट्नुपर्छ, यहाँबाट नि निस्किन्छ कपडा, यत्रो कपडा निस्किन्छ त यहाँबाट।
यो निस्केर के हो त?
अनि तल सुर्किनी हुन्छ, तल स्वात्त बाँधिने,
बाबुलाई त लुगा चाहियो नि त, पुगेन नि त फेरि।
त्यही त भन्दैछु त।
1.5 मिटर ल्याउनु पऱ्यो यो
यहाँ त बाबु एकचोटि नि ल बस त आऊ, त्यो डालो मात्र त हो नि होइन, अरू केही चाहिँदैन होइन?
डालो र पेरुङ्गो।
किशोर अङ्कल कहाँ गयो भने हेरे आएर नि कोही कोही।
डोकोलाई यस्तो गर्नलाई त्यसलाई त भित्र हाल्ने मात्रै हो।
पहिला यसो गर त उसी भए
के
अरू पहेँलो कपडा भयो भने हुन्थ्यो, सस्तो खालको।
तल धेरै चाहिँदैन कि
यो लुगालाई ल्याइदिएँ मैले।
त्यो लुगा लाउने त किन मास्नु हो, त्यो हुन्छ।
अनि यो हाल्नुहुन्छ त, यो डोकोलाई हाल्नु किन हाल्नु?
यो अल्मलिँदैन, हिँड्नुपर्छ त्यसलाई लडिँदैन त्यसलाई अल्मलिहाल्छ।
के हो, काट्नुपर्छ त्यो त काट्नुपर्छ, त्यो त काट्नुपर्छ।
सुतिरह्यो भने के हुन्छ क्या मम्मी?
हो, अब ठिक्क भयो ल यो लुगा। अब यो घाँटी चिर्ने मात्रै भयो।
ल त्यसलाई अल्मलिँदैन, अब हिँड्नलाई सजिलो हुन्छ, ठिक्क।
त्यो घाँटी, त्यो घाँटीमा अलिकति काट्दै भइहाल्छ नि,
त्यतिखेर काट्दा नि
यो मुनि नि सिउनुहुन्न हैमा, यो यत्तिकै लाउने हो भले।
चुच्चो बनिहाल्छ।
त्यसै भए हुन्थ्यो।
यो त कहाँ सिलाइन्छ?
त्यो घाँटीको घाँटी सिउने अलिकति काट्ने त्यति।
यो सिलाउने भयो त्यो लुगा सिलाएर लगायो भइहाल्यो। घाँटी सिलाउनै पर्दैन, घाँटी पनि चिर्ने मात्र हो।
घाँटी सिलाउनु पर्दैन, यसो चिर्ने काट्ने
सिलाउनु पर्दैन, काट्ने मात्रै हो।
चिर्ने मात्र हो क्या अलिकति त्यो
मात्र।
काटेर लाउने अनि यसो बान्ने त हो नि त्यो।
अब यो पासबाट
पुग्दैन। टोपी होइन क्या, फेटा हो, फेटा कपडा।
ऊ टाउको बाँध्दा त्यही पनि हुन्छ। टाउको बाँध्नलाई
त्यत्रोले पुग्छ र?
यत्रो किन चाहिन्छ उसलाई?
त्यत्रो ठुलो के काम, त्यही त।
यति यस्तो यहाँ मात्र लाउने हो, पछाडि लाउने हो नि, यहाँ मात्र हो।
ल त भने ऊ त्यो सानो देऊ त,
यो यसले पुग्छ
पुग्छ यहाँ
त्यसले नै हुन्छ होला।
होइन?
अँ,
घरमा यसो
टाउको बाँध्ने अँ यसले पुग्छ होला, जति पनि पुग्छ, टाउको बाँध्ने भयो।
त्यसैले हुन्छ होला। पुग्छ पुग्छ पुग्छ।
यो पुग्दैन, यो पुग्दैन, यसलाई पुग्दैन क्या। के गरेर बान्ने हो र? बान्ने होइन नि त, जे गरेर पनि पुग्दैन क्या।
मैले अघि बनाइदिएँ पख न यहाँ त्यसलाई, यसले मैले पुरै उ गरिदिएँ कि मैले अघि पहिला पुग्दैन भने होइन, अनि पछि चाहिँ
यसको कस्तो नराम्रो देख्छ कि
त्यो अर्थ पाँच च्याप्छु त्यो त त्यही हो नि।
यसैले गरिदिउँ त।
पखन पखन है
अँ, त्यसरी पुऱ्याइदिएछ नि त मैले।
छ्या, कसरी पुऱ्याउने भनेको यो?
यसो गर्दा
अनि
यसो गर्दा ल
ल पुग्यो,
कहाँ सिलाउने?
यहाँ सिलाउने, यहाँ यसरी सिलाउने, यहाँ यसरी सिलाउने होइन, यसरी बनाइदियो हुँदैन?
कति हुन्छ
हुन्छ।
किन उ गर्नु पऱ्यो
यहाँ? यो कसरी गर्छिन्छ? यो चाहिँ यत्तिकै छोडिदिने,
यो सिलाएर यो हालेपछि
त्यो त्यही त, त्यतापट्टि के गर्नु,
यो यत्तिकै छोडिदिने। यो चाहिँ अगाडिको चाहिँ के गर्ने? यिनीहरू चाहिँ के गर्ने?
यसो गऱ्यो भने यही कपडाले पुग्थ्यो भनेर के मैले भन्नु खोजेको त्यो। यो यसरी सिलाइदिने, यो यसरी सिलाइदिने, यहाँ यसो गर्ने, यहाँ बख न, यहाँ चाहिँ यति यति अलिअलि गरेर यसो पारिदिने कि यहाँ यति मात्रै के, यो काटेर पुगिहाल्छ नि यति मात्रै, किन अर्को कपडा ल्याउनु पऱ्यो?
यो चाहिँ के गर्ने?
तल सिएर लैजाऊ र त्यहाँ सिदेऊ, त्यो बाहिरबाट सियाउनु पर्यो।
होइन होइन, उल्टो पार्ला कि पहिला एकछिन यहीँबाट सिलाइदिएर।
ल यति पुग्यो भने ल लुगा पुगिहाल्यो।
यो काम छैन होइन, यसको बनाउँदा के हुन्छ?
टाउको यो राम्रो देखिन्छ नि भने भएर होइन, यो राम्रो छ नि त, लुगा पनि हुन्छ, त्यो पनि हुन्छ।
त्यो पहेँलो राम्रो देख्छ नि।
यो टुरे नपुगे यसले
उल्टो भयो नि त्यो होइन?
उल्टोबाटै सिलाउने हो, निकाल्ने अनि फेरि
ए
खोल जस्तो बनाएर सिलाउने
पछि फेरि हाल्नु मिल्छ।
स्वाट्ट यहाँ माथि मुख त ठुलो हुन्छ, तल स्वाट्ट छिराउनु त हो नि। अनि पछि टालिदिउँ नभए त्यसलाई। मैले हट गम पनि लिएर आएको छु। त्यही भने होइन यसरी चुचो पारेर
यसरी पनि त पुग्यो नि, जसरी गरे पनि। यसरी पनि पुगिहालेछ त, छोप्यो होइन त कि ठ्याक्कै भयो।
उल्टै पारेर सिलाइदिउँ स्वाइँ स्वाइँ।
उल्टै पारेर भने मैले कि उल्टो गर त।
अँ, त्यसोबाट सिधै हुन्छ, त्यसोबाट सिधै नै हुन्छ बाहिरबाट।
अँ
त्यही त, त्यसले फेरि नछिर्ला झ्याउ होला फेरि।
छ
यताबाट होइन।
उल्टो भयो,
ल
त्यही त हो नि, छड्के त हुन्छ नि।
ल यसरी सिलाइदिने कि, यसरी सिलाइदिए भइहाल्छ नि।
ठिकै
अलिकति माथि तान्नु न, अलिकति माथि तान्यो भने यहाँ यसरी उ गर्नु मिल्छ नि, टाँका लगाइदिनु है।
सियो त आफै त
यहाँ मैले यहाँ कहाँ राखेको छु त फेरि अहिले झोट्ला नि फेरि।
यसलाई अनि यो
झोली झोली सिउनु पऱ्यो नि एउटा,
अँ
सिलाइदिन्छु
झोली नि त सिउनु पऱ्यो।
छ नि।
अँ थाहा छ भयो नि त।
वा
पट्टु चाहिँ नारद भएर हेरेर हेर्ने।
बसिरह
तिमीलाई छोडेर आउन मानेन तिम्रो बाबु। अब कति झोलीलाई र उसलाई 1 मिटर भए पुग्छ।
झोलीलाई झोली सानो बनाउने,
सानो यत्रो त हो झोला।
अनि पेरुङ्गोलाई पनि चाहियो।
अनि त्यो चामल राख्ने
तेरोमा त उ त्यो हुँदैन,
हजुर
लट्ठीमा चामल राख्ने
त्यो राम्रो हुँदैन।
दुईवटा
अँ अन्त 1 मिटर चाहियो नि त, 1 मिटर चाहियो।
भिक्षा पोको पार्ने चाहिहाल्यो नि। कति चाहियो
पट्टु पट्टु बहिनी खै, खै पट्टु बहिनी, खै पट्टु बहिनी, पट्टु बहिनी
विश्वासलाई पठाउनु पर्ला।
अलिकति तान त यो
पल्टिसकेको छैन होला।
ल सिधा गर्ने हो।
सुतिरहेको।
ए बेस हालिदिन्छु कि अहिले।
यस्तो तानिदिन्छ हेर न। हट गम लिएर आएको छु नि मैले, हट गम लिएर आएको छ टाँस्नलाई भने सितारा लिएर आएको छ, लेस लिएर आएको छु मैले।
अब यो 1 मिटर चाहियो भने त शैली सबैलाई।
चाहियो होला नि लङ्गौटी त्यसको बनाउनु भने नि त।
अनि लङ्गौटीको बनाउनु वा
यो यसको यो नरम फेरि मुवा भनेर सोचिन्छ ए भगवान्।
के नरमको बनाउने?
त्यसलाई चाकमा त्यो पोल्छ नि, त्यसलाई फेरि पोल्ने रहेछ।
गुलाब
सजिलो छ क्या त्यसलाई सुवा।
रोजी टेलरमा भनेर लिएर आएको बिहान विश्वासले लिन जानु भयो भने बिहान फोन गर्दै थिएँ मैले, फोन धागो छ नानी तिमीले भने छ भनेर भन्दै थिएँ।
ठुलो थियो तर टुप्पो चाहिँ बाङ्गेको रहेछ कि, अनि
ए
यो चाहिँ हुन्छ त, यो चाहिँ हुन्छ त, हेर
कपडा कपडा तान्दो रहेछ कि रहेछ त नि त्यहाँनिर। यो टुप्पो नै हेर्छ न, यी कपडा तान्दो रहेछ।
छ दुइटा ल्यायो भने हेर त्यहाँ, यो हेर त,
त्यो त ठिकै छ, हेऱ्यो नि त्यसले हाल्छ नि धागो।
यो हालिदिन्छु ल्याउ न,
यो अलिकति यो धागो कहाँ छ त?
यो हालिदिन्छु।
यहाँ चाहिँ यहाँ छ त, यी हेर्छ न, कपडै तान्ने कि।
धागो यहाँ छ नि, यहाँ हालेर धागो कहाँ आएको? फेरि उ त्यो प्लास्टिक ल खेले बस। मैले हेरेँ त्यो धागो त मै किन्न गएको नि, धागो कहीँ फेरि छैन, फेरि धागो चाहिँ बचाउन।